सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
अब यही प्रसङ्गमा आउनुहोस्। भगवान श्रीकृष्णले कलियुगको लागि बताउनुभएका जुन 5 सत्य कुराहरूलाई पनि तपाईहरूमाझ म यो बताउन जान्छु। महाभारतकालमा 5 पाण्डवको मनमा कलियुगको बारेमा जान्ने इच्छा थियो र उनीहरूले एकपटक भगवान श्रीकृष्णलाई सोधे कि कलियुगका मानिस कस्ता हुन्छन्, उनीहरूको विचार कस्तो हुन्छ र मोक्ष प्राप्ति कसरी हुन्छ। यो प्रश्न सुन्नासाथ भगवान श्रीकृष्णले 5 पाण्डवलाई वनमा जाने आदेश दिनुभयो र भन्नुभयो, तिमीहरूले जङ्गलमा जे देख्छौ नि त्यो आएर मलाई विस्तारमा बताउनु। र 5 पाण्डव पनि वनमा गए अनि फिर्ता पनि आए। र युधिष्ठिर महाराजले एक दुई सुँडको हात्ती देख्नुभयो र आश्चर्यमा पर्नुभयो। जब भगवान श्रीकृष्णलाई यस दृश्यको बारेमा बताउनुभयो, भगवान श्रीकृष्णले भन्नुभयो कि हेर, कलियुगमा यस्ता मान्छेहरूले राज गर्दछन् जसले बोल्छ अर्को अनि गर्छ अर्को, यसरी अरूको शोषण गरिरहेका हुन्छन्। त्यसै अवस्थामा भीमले पनि देखे एउटा गाईले आफ्नो बच्चालाई यस्तो चाटिरहेको थियो कि जब त्यस अवस्थामा बच्चाको रगत नै निस्केको थियो। भीम यो देखेर दङ्ग परे र भगवानसँग यसको अर्थ सोधे र भगवानले भन्नुभयो कि हेर, कलियुगमा मानिस आफ्नो बच्चाको लागि यति धेरै आसक्त हुन्छन् कि ममताको कारणले नै बच्चाको विकास नै रोकिनेछ। यदि कसैको पुत्र साधु बनेको छ त मानिस सबै जान्छन्, दर्शन गर्छन्, तर आफ्नो पुत्र साधु बन्यो भने दुखी हुन्छन्, रुन्छन् अनि भन्छन् कि ओहो, मेरो पुत्र कुन बाटोमा लागिरहेको छ आज। कलियुगमा बच्चाको मोह, माया अनि परिवारमा नै बाँधेर राख्ने गर्दछन्। बच्चाको जीवन त्यहीँ नष्ट भएर जान्छ। फेरि पनि भगवानले वास्तविक रूपमा भन्नुभयो कि तिम्रो पुत्र जुन तिमीले आफ्नो पुत्र भन्दैछौ नि, त्यो तिम्रो पुत्र होइन। पुत्र हो त केवल पत्नीको अनि पुत्री हो त केवल पतिको, अनि यो शरीर हो त केवल मृत्युको, अनि आत्मा हो त केवल परमात्माको। र यसरी बताइदिनु भयो। र अर्जुनले देखे एक पन्छी, जुन पन्छीको प्वाखमा वेदको एउटा ऋचा मन्त्र लेखेको थियो, तर दुर्भाग्य त्यो पंक्षीले एउटा मानिसको मांस सेवन गरिरहेको थियो। यो देखेर अर्जुन दुखी भए र भगवानले भन्नुभयो कि कलियुगमा यस्ता मान्छे हुन्छन् जुन विद्वान हुन्छन्, तर उसको सोच हुन्छ कि कसको चाँडै मृत्यु होला, त्यो सम्पत्ति कसरी आफ्नो बनाउला। मानिसहरूको इज्जत जति नै होस् तर उसको दृष्टि अर्काको सम्पत्तिमा नै रहेको हुन्छ। यस्ता मानिस धेरै हुन्छन् जुन अर्काको सम्पत्ति कब्जा गर्नेवाला हुन्छन्। कलियुगमा वास्तविक सन्त त कमै मात्रामा हुन्छन्। अनि त्यसै अवस्थामा नकुलले पनि देखे कि एक ठुलो चट्टान पर्वतबाट खस्यो। त्यहाँ रहेका ठुलो ठुलो वृक्षले पनि त्यो चट्टान त्यहाँ रोकिएको थिएन। अनि यसको अर्थ श्रीकृष्णले भन्नुभयो कि कलियुगका मानिसहरूमा बुद्धि कम हुने गर्दछ। त्यो बुद्धि केमा जाने गर्दछ त भन्दा धन र सत्तामा मात्र जाने गर्दछ र त्यसकारण मानिस फिर्न सक्दैन। त्यसैगरी मानिसहरूको जीवन पतन हुने गर्दछ। अनि यसबाट मानिसहरूको जीवन नष्ट भएर जान्छ।